Hello everyone, welcome back to NS Automobiles once again. आज पनि म फेरि हजुरलाई स्टक अपडेटको बारेमा जानकारी दिनको लागि फेरि अर्को एउटा भिडियो लिएर आइसकेको छु। सो अन्तिमसम्म भिडियो हेर्नु होला। आज चाहिँ हामीसँग के के स्टक अपडेट भयो त दसैँ तिहारपछि, कुनै ग्यारेजमा गएको थियो, कुनै आउने क्रममा थियो गाडीहरू, त्यसको लागि चाहिँ कुन कुन आएको थियो भनेर हेर्नको लागि चाहिँ एन्डसम्म हामीलाई हेरिदिनु होला। Let's get started. भिडियोको सुरुवातमा सुरु गरौँ सुजुकी कम्पनीको सिलेरियो भिएक्सआईबाट। नेपाली मार्केटमा एकदमै रिसेल भ्यालु भएको र नेपालीहरूले एकदमै रुचाउनु भएको गाडीमा पनि पर्छ यो सुजुकी सिलेरियो। यो 2015 मोडलको हो, भिएक्सआई भेरिएन्टमा रहेको छ। अब यसमा इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले 1000 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ र माइलेज पनि यसले हजुरलाई लगभग 17देखि 18 केएमपिएलको माइलेज पनि दिन्छ। अहिलेसम्म 44,000 चाहिँ किलोमिटर रन भएको छ। अब यसमा फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ power steering, power windows, LCD infotainment system, parking camera लगायतका थुप्रै फिचर्सहरू हजुरले यसमा पाउनुहुन्छ। अब प्राइसिङ चाहिँ कति होला होइन त? प्राइसिङ चाहिँ हामीले मात्र कोट गरेको छौँ 16,50,000। यो चाहिँ नेगोसिएबल प्राइस रहेको छ। हजुरले अब छिटोभन्दा छिटो एनएस अटोमोबाइल्स भिजिट गर्नुहोला। त्यसै गरी हामीसँग अर्को गाडी छ ह्याचब्याकमा ह्युन्डाईको सेन्ट्रो, 2011 मोडलको गाडी। हजुरलाई थाहा छँदैछ सेन्ट्रोले कतिको मार्केट लिएको छ भनेर। रिसेल भ्यालु पनि एकदमै राम्रो, मेन्टेनेन्स कस्ट पनि एकदमै कम लाग्ने गाडी। यदि हजुरहरूले भर्खरै लाइसेन्स निकाल्नु भएको छ भने त झनै तपाईँलाई हात बसाउनको लागि चाहिँ बेस्ट नै हुन्छ यो गाडी। तपाईँको सिटी ड्राइभिङको लागि पनि बेस्ट हुन्छ। माइलेजको कुरा गर्नु पर्दाखेरि 17देखि 18को हजुरलाई मजाले माइलेज दिन्छ यो गाडीले। अब 11 मोडलको गाडी हो, हजुरले इन्जिन सिसी चाहिँ कति होला भनेर सोचिरहनु भएको होला। इन्जिन सिसी चाहिँ हजुरले 1086को पेट्रोल इन्जिन पाउनुहुन्छ यसमा। र प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 12,75,000 मात्रै कोट गरेको छौँ, त्यसमा नेगोसिएबल प्राइस रहेको छ। अब थप जानकारीको लागि अथवा इन्सपेक्सनको लागि चाहिँ एनएस अटोमोबाइल्स चाहिँ भिजिट गर्नुहोला। त्यसै गरी हामीसँग अर्को गाडी छ मिड साइज ह्याचब्याकमा, त्यो चाहिँ हो टाटाको इन्डिका भिस्टा। एकछिन एकछिन, अब टाटाको गाडी हो भन्दैमा चाहिँ त्यो भिडियोलाई 10 सेकेन्ड अगाडि बढाउने काम चाहिँ नगर्नु होला। यो चाहिँ पुरानो भर्जनको इन्डिका नभइकन चाहिँ लेटेस्ट भर्जनको चाहिँ इन्डिका भिस्टा हो। 2013 मोडलको गाडी हो यो। यसमा हजुरले 1250 सिसीको चाहिँ डिजल इन्जिन पाउनुहुन्छ। अब गाडीको कुरा गर्नु पर्दाखेरि गाडी अहिलेसम्म नन एक्सिडेन्टल गाडी हो, कुनै पनि एक्सिडेन्टमा इन्भल्भ भएको छैन यो गाडी। टप अप्सनको गाडी हो। एलोय व्हिल्स देख्न सक्नुहुन्छ। भित्र इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ सेफ्टी फिचर्सहरू पनि अपग्रेडेड भएर आएको छ, जस्तै एबिएसहरू पाउनुहुन्छ, एयरब्याग पाउनुहुन्छ, पावर स्टेरिङ, पावर विन्डोजहरू पाउनुहुन्छ। अब गाडी मिड साइज ह्याचब्याकमा हो यो। गाडीभित्रको स्पेस पनि अलिकति ठुलो छ, हजुरलाई कम्फर्टेबल ड्राइभिङको लागि एकदमै हेल्प हुन्छ। प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कोट गरेको छौँ मात्रै 10,50,000। यो चाहिँ नेगोसिएबल प्राइस रहेको छ, हजुरले अझै नेगोसिएट गर्न सक्नुहुन्छ। अब गाडी टेस्ट ड्राइभ गर्नको लागि चाहिँ हजुरले अब एनएस अटोमोबाइल चाहिँ भिजिट गर्नुपर्ने हुन्छ है। कियाको पिकान्टो होइन, मलाई सिङ्गल ह्यान्ड गाडी चाहियो, सानो गाडी भन्नुहुन्छ भने चाहिँ यो गाडी चाहिँ हजुरहरूको लागि हुनसक्छ। यो चाहिँ 2008 मोडलको गाडी हो, सेमी अप्सनमा रहेको छ यो गाडी। यसमा इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले 1086को चाहिँ पेट्रोल इन्जिन पाउनुहुन्छ। माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ 17देखि 18को मजाले माइलेज दिन्छ यो गाडीले। अब हेर्दाखेरि गाडी चुटुक्क परेको छ, तपाईँको पार्किङ स्पेसमा पनि मजाले अट्छ। अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 10,50,000 कोट गरेको छौँ, त्यो चाहिँ हजुरले अझै नेगोसिएट गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो एनएस अटोमोबाइल्स भिजिट गर्नु। मलाई म ह्याचब्याक पनि नचढ्ने, एसयुभी पनि नजाने भन्नुहुन्छ भने चाहिँ सेडान सेगमेन्टको गाडी चाहिँ हजुरको लागि बेस्ट फिटेड हुनसक्छ। एकदम लग्जरियस गाडी छ, हेर्न सक्नुहुन्छ, रेड कलरमा छ। यो 2016 मोडलको चाहिँ भेन्टो हो, त्यो पनि टप अप्सनमा हो, यो हाइलाइन भेरिएन्टमा हो। अब इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि चाहिँ 1600 सिसीको तपाईँले यसमा इन्जिन पाउनुहुन्छ। टप फिचर्स हुन साथै हजुरले एलोय व्हिल्स लगायतका इन्टेरियर पनि एकदमै लग्जरियस फिचर्सहरू पाउनुहुन्छ। Power steering, power windows, ABS, leather wrap seats लगायतका थुप्रै फिचर्सहरू पाउनुहुन्छ। अब प्राइसिङ चाहिँ कति होला यस्तो राम्रो गाडीको सोचिरहनु भयो होला। प्राइसिङ चाहिँ हामीले मात्रै 22 लाख भनेर कोट गरेको छौँ, यो नेगोसिएबल प्राइस हो। अब होइन म फुल पेमेन्ट चाहिँ गर्न सक्दिनँ, मलाई चाहिँ फाइनेन्स चाहिँ गर्नुपर्छ भन्नुहुन्छ भने चाहिँ फाइनेन्सको पनि यसमा सर्भिस चाहिँ एभाइलेबल छ। हजुरले 50%सम्म चाहिँ फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुन्छ। अब गाडी टेस्ट ड्राइभको लागि थप जानकारीको लागि चाहिँ हजुरले हाम्रो सीतापाइला स्थित एनएस अटोमोबाइल सोरुम भिजिट गर्नुहोला। धन्यवाद। स्पोर्टी लुकमा, एकदमै एट्र्याक्टिभ लुकमा, त्यो चाहिँ हो रेनल्टको क्विड, 2016 मोडलको गाडी, एकदमै फ्रेस कन्डिसनमा छ, देख्न सक्नुहुन्छ।
केही पनि हजुरको खर्च छैन, न माइनर खर्च छ न मेजर खर्च छ। अब गाडी 2016 मोडलको हो। इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि 800 सिसीको हजुरले यसमा पेट्रोल इन्जिन पाउनुहुन्छ। अब यसमा चाहिँ तपाईँले मोडर्न फिचर्सहरू जस्तै LCD infotainment system, power steering, power विन्डोजहरू पाउन सक्नुहुन्छ। अनि त्यसपछि हजुरले यसमा चाहिँ फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुन्छ। 50%सम्म चाहिँ हजुरले यसमा फाइनेन्स गर्न सक्नुहुन्छ। अब गाडीको अरू थप जानकारीको लागि अथवा टेस्ट ड्राइभ गर्नको लागि चाहिँ एनएस अटोमोबाइल भिजिट गर्नुहोला। अब प्राइसिङ चाहिँ कति होला त होइन यो गाडीको? यसको प्राइसिङ चाहिँ हामीले कोट गरेको छौँ मात्रै 13 लाख। यसमा चाहिँ मैले नेगोसिएबल प्राइस भनेर भनिसकेँ। अब एनएस अटोमोबाइल चाहिँ भिजिट गर्नुहोला। त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ अफरोडिङ पाराखिजहरूको लागि एकदमै सुइटेबल गाडी, 2010 एमएमको हायर ग्राउन्ड क्लियरेन्स भएको गाडी रहेको छ यो रेनल्टको डस्टर 2016 मोडलको। यसमा हजुरहरूले 1600 सिसीको डिजल इन्जिन पाउनुहुन्छ, एकदमै पावरफुल अटोमेटिक ट्रान्समिसनमा रहेको छ यो गाडी। अब यो गाडीमा फिचर्सको कुरा गर्नु पर्दाखेरि power steering, power windows, alloy wheels, LCD infotainment system लगायतका थुप्रै फिचर्सहरू चाहिँ हजुरहरूले यसमा पाउनुहुन्छ। अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 25,50,000 हामीले कोट गरेको छौँ, त्यो चाहिँ नेगोसिएबल प्राइस रहेको छ। हजुरले इन्कम डकुमेन्टहरू पुऱ्याउनु भएको खण्डमा चाहिँ हजुरले फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुन्छ। गाडी टेस्ट ड्राइभको लागि अथवा गाडी बुकिङको लागि चाहिँ एनएस अटोमोबाइल्स चाहिँ भिजिट गर्नुहोला। Thank you. इभी सेगमेन्टमा त्यो चाहिँ हो ह्युन्डाईको कोना 2019 मोडलको। अब म पेट्रोल पनि नचढ्ने डिजल पनि नचढ्ने भन्नुहुन्छ भने चाहिँ यो गाडी हजुरको लागि चाहिँ बेस्ट हुनसक्छ। मार्केट भ्याल्यु पनि एकदमै राम्रो भएको र ड्राइभिङ रेन्ज पनि एकदमै राम्रो दिने। यसले हजुरलाई सिङ्गल चार्जमा 350 किलोमिटर जतिको चाहिँ एभरेज रेन्ज चाहिँ दिन्छ। यसमा चाहिँ हजुरहरूले 39.2 किलोवाटको लिथियम आयन ब्याट्री पाउनुहुन्छ। अब इभी गाडी भएपछि फिचर्सहरू त कति हुन्छ हुन्छ हामीलाई नै थाहा हुँदैन होइन। अब यसमा फिचर्स हजुरले कुन कुन पाउनुहुन्छ, लग्जरियस फिचर्सहरू चाहिँ सबै पाउनुहुन्छ, जस्तै ventilated and heated seats, multifunction steering wheel, cruise control, leather wrap seats लगायतका थुप्रै फिचर्सहरू पाउनुहुन्छ। यसमा पार्किङ क्यामेरा, पार्किङ सेन्सर, धेरै फिचर्सहरू पाउनुहुन्छ। अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले मात्रै 38,50,000 कोट गरेको छौँ। यो चाहिँ नेगोसिएबल प्राइस रहेको छ। अब इभी सेगमेन्टमा हामीसँग यो एउटा गाडी छ। हजुरले छिटोभन्दा छिटो चाहिँ एनएस अटोमोबाइल भिजिट गर्नुहोला टेस्ट ड्राइभको लागि अथवा बुकिङको लागि। धन्यवाद। त्यसै गरी हामीसँग छ अर्को गाडी, त्यो चाहिँ हो ह्युन्डाईको i20 आस्था। गाडी एकदमै सुपर फाइन कन्डिसनमा छ, A1 कन्डिसनमा छ, देख्न सक्नुहुन्छ। टप मोडलको गाडी हो। एलोय विल्सदेखि लिएर सबै तपाईँले टप फिचर्सहरू पाउनुहुन्छ। भित्र इन्टेरियरमा तपाईँको जस्तै पावर स्टियरिङ, पावर विन्डोज सबै तपाईँले फुल्ली लोडेड फिचर्सहरू पाउनुहुन्छ। अब सिल्भर कलरमा छ, हामीसँग एउटा मात्रै स्टक छ। तपाईँको इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि हजुरहरूले यसमा 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। अनि प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले मात्र कोट गरेको छौँ 28,50,000, नेगोसिएबल प्राइस हो। यसमा हजुरले फाइनेन्स पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ ह्युन्डाई सेगमेन्टको होइन। मलाई i20मा अरू अप्सन चाहिन्छ भन्नुहुन्छ भने i20 आस्था 2010 मोडलको गाडी हो। इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि 1200 सिसीको पेट्रोल इन्जिन हुन्छ यसमा। गाडी एकदमै फ्रेस कन्डिसनमा छ, नन एक्सिडेन्टल गाडी हो, हामी ग्यारेन्टी दिएर तपाईँलाई भन्छौँ। अनि त्यसपछि हजुरलाई कुनै पनि डाउट लागेको छ, गाडीमा केही होला, त्यस्तो केही खराबी होला भनेर तपाईँलाई मनमा डाउट छ भने चाहिँ हजुरले चाहिँ मेकानिक लिएर आएर पनि देखाउन सक्नुहुन्छ, नत्र ह्युन्डाईकै सर्भिस सेन्टरमा गएर पनि गाडी एकचोटि सिस्टममा देखाउन सक्नुहुन्छ। अब गाडीको प्राइसिङको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले 15 लाख कोट गरेको छौँ। यसमा नेगोसिएबल प्राइस रहेको छ। हजुरले गाडी हेर्नको लागि चाहिँ हाम्रो सोरुम भिजिट गर्नुपर्ने हुन्छ। हाम्रो सोरुम भिजिट गर्नुहोला सीतापाइलामा। चाहिँ ह्युन्डाईको i10 Magna, यो 2012 मोडलको गाडी हो। कलर देख्न सक्नुहुन्छ, सी ग्रे फिनिसमा छ कलर, एकदमै A1 कन्डिसनमा छ गाडी। म्याग्नामा हजुरहरूले पाउनुहुन्छ पावर स्टेरिङ, पावर विन्डोज, त्यसपछि एसी, कम्पनीको म्युजिक सिस्टम, अरू धेरै फिचर्सहरू पाउनुहुन्छ। यदि भर्खरै लाइसेन्स निकाल्नु भएको छ, कुनै बिगिनर फ्रेन्डली कार खोजिरहनु भएको छ, पार्किङ स्पेसमा पनि अट्ने अलिक बलियो गाडी भने this might be a one option for you. प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले मात्रै 15,50,000 कोट गरेको छौँ। यो चाहिँ नेगोसिएबल प्राइस हो। अब गाडी हामीसँग i10 सेगमेन्टमा यही एउटा मात्रै छ। हजुरले छिटोभन्दा छिटो एनएस अटोमोबाइल चाहिँ भिजिट गर्नुहोला। होइन, अब मलाई मेन्टेनेन्स कस्ट अलिकति कम लाग्ने गाडी र भोलि पर्सि मैले बेच्दाखेरि पनि मलाई मार्केट भ्यालुमा चाहिँ एकदमै राम्रो प्राइस आओस् भन्ने सोच छ भने चाहिँ सुजुकी सिलेरियो, यो 2016 मोडलको गाडी मैले हजुरको सामु लिएर आइसकेको छु। 16 मोडलको ZXi top अप्सनमा हो। यसमा हजुरले dual airbag, power steering, power windows, leather wrap seats, कम्पनीको म्युजिक सिस्टम लगायतका धेरै थुप्रै फुल्ली लोडेड फिचर्सहरू पाउनुहुन्छ। ग्रे कलरमा रहेको छ, कलरमा पनि कम्प्रोमाइज छैन, एकदमै चलिराखेको कलर हो। अब हामीसँग एउटा मात्रै स्टक छ, छिटोभन्दा छिटो एन. एस. अटोमोबाइल आउनु होला। यसको प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले मात्रै 18,50,000 कोट गरेको छौँ। त्यसमा नेगोसिएबल प्राइस रहेको छ। हजुरले चाहिँ इन्कम डकुमेन्टहरू पुऱ्याउनु भयो भने चाहिँ फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुन्छ। आउनुहोस् है त एन. एस. अटोमोबाइल्स। त्यसै गरी मैले अर्को गाडी लिएर आइसकेको छु हजुरको अगाडि। यो चाहिँ सेडान सेगमेन्टमा पर्छ, एकदमै लग्जरियस ब्रान्ड, युरोपियन स्ट्यान्डर्डमा पर्ने गाडी हो यो। यो 2014 मोडलको स्कोडाको ऱ्यापिड एम्बिसन प्लसमा हो। यसमा इन्जिन सिसी चाहिँ हजुरहरूले 1600 सिसीको एकदमै पावरफुल पेट्रोल इन्जिन पाउनुहुन्छ यसमा। यसमा हजुरले फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ power steering, power windows, ABS with airbags लगायतका थुप्रै फिचर्सहरू पाउनुहुन्छ। अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ मात्रै 16,50,000मा यो गाडी हजुरले लिएर जान सक्नुहुन्छ। अनि अझै त्यसमा चाहिँ नेगोसिएबल प्राइस रहेको छ। हजुरले अब छिटोभन्दा छिटो एन. एस. अटोमोबाइल भिजिट गर्नुहोला। अब होइन, मलाई अलिकति सानो गाडी तर मोडल अलिकति लेटेस्टमा फाइनेन्स गरेर लिएर जाने मिल्ने गाडी चाहियो भन्नुहुन्छ भने चाहिँ हामीसँग छ ड्याटसनको गो 2016 मोडलको। यसमा हजुरले फाइनेन्सको डकुमेन्टहरू पुऱ्याउनु भयो भने मजाले फाइनेन्स गरेर पनि लिएर जान सक्नुहुन्छ। प्राइसिङको कुरा गर्नु पर्दाखेरि मात्रै 12,50,000। हेर्नुहोस् त, रेट पनि एकदमै रिजनेबल छ यो गाडीको। त्यही भएर यसमा चाहिँ हजुरहरूले power steering, power windows, leather wrap seats, music system लगायतका थुप्रै फिचर्सहरू पाउनुहुन्छ। प्राइसिङ त मैले अघि नै भनिहालेँ, फेरि पनि भन्छु, 12,50,000। यसमा हजुरले नेगोसिएट पनि गर्न सक्नुहुन्छ र हजुरले फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुन्छ। छिटोभन्दा छिटो एन. एस. अटोमोबाइल्स आउनु होला। त्यसै गरी मसँग अर्को गाडी छ, त्यो चाहिँ हो ग्रान्ड i10 आस्था, 2015 मोडलको गाडी हो। इन्जिन सिसी हजुरले यसमा 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। कलर हेरि नै हाल्नु भइरहेछ, मरुन कलरमा छ यो गाडी। अरू अब टप फिचर्स भएपछि हजुरहरूले सबै फुल्ली लोडेड फिचर्सहरू चाहिँ पाउनुहुन्छ, जस्तै power steering, power windows, alloy wheels लगायतका थुप्रै फिचर्सहरू पाउनुहुन्छ। अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 20,50,000 भनेर कोट गरेको छौँ। त्यो चाहिँ नेगोसिएबल प्राइस हो, हजुरले नेगोसिएट गरेर लिएर जान सक्नुहुन्छ। अब हामीसँग एउटा मात्रै छ टप अप्सनमा ग्रान्ड i10को गाडी। हजुर छिटोभन्दा छिटो एन. एस. अटोमोबाइल्स चाहिँ भिजिट गर्नुहोला। अब अघि नै मैले हजुरहरूलाई ह्युन्डाई कोना इभीको बारेमा त भने, त्यसै गरी हामीसँग अर्को इभी पनि छ, त्यो पनि लेटेस्ट मोडलको, कोनाभन्दा पनि लेटेस्ट मोडलको। यो चाहिँ 2022 मोडलको टाटा नेक्सन XZ plus LUX भेरिएन्टमा हो। यो टप अप्सनको गाडी हो। यसमा sunroof, ventilated seats, alloy wheels लगायतका DRL सबै हजुरले फिचर्सहरू यसमा पाउनुहुन्छ। Touch screen, parking sensor, parking camera, fully loaded features चाहिँ छ यो गाडीमा। अब हामीसँग एउटा स्टक छ यो टाटा नेक्सनको इभी भेरिएन्टमा। यसमा चाहिँ हजुरको मोटरको कुरा गर्नु पर्दाखेरि चाहिँ 100 किलोवाटको मोटर हुन्छ र रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ 312को एभरेज यसले रेन्ज दिन्छ हजुरलाई। अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 34,50,000 चाहिँ कोट गरेको छौँ, त्यो चाहिँ नेगोसिएबल प्राइस हो। थप जानकारीको लागि चाहिँ, गाडीको इन्सपेक्सनको लागि, डिटेल्सको लागि चाहिँ हाम्रो एन. एस. अटोमोबाइल्स चाहिँ भिजिट गर्नुहोला। Thank you. त्यसै गरी मैले अर्को गाडी लिएर आइसकेको छु, एकदमै बलियो गाडी। यो चाहिँ हो स्कोडाको यति, 2011 मोडलको। गाडीमा ग्राउन्ड क्लियरेन्स एकदमै हाई छ। तपाईँको अन रोड, अफ रोड जुनसुकै बाटोमा लिएर जाँदा पनि यो गाडी फ्लुएन्टली चल्छ। यसमा चाहिँ हजुरले 1800 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। गाडीको ओभरअल कन्डिसनको कुरा गर्नु पर्दाखेरि A1 कन्डिसनमा छ, नन एक्सिडेन्टल गाडी हो। तपाईँको कुनै पनि फर्दर एक्सपेन्सेस छैन यो गाडीमा। गाडीको प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले मात्रै 22 लाख भनेर कोट गरेको छौँ। यो चाहिँ नेगोसिएबल प्राइस हो। अब नेगोसिएट गर्नको लागि चाहिँ भिडियो मात्रै हेरेर चाहिँ हुँदैन, हजुर चाहिँ सोरुम एकचोटि भिजिट गर्नुपर्ने हुन्छ, गाडी हेर्नको लागि, टेस्ट ड्राइभ गर्नको लागि, मेनली बुकिङको लागि चाहिँ हजुरले एन. एस. अटोमोबाइल्स चाहिँ भिजिट गर्नु होला। Thank you. अब यो गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो गाडी चाहिँ हो सुजुकीको अल्टो, 2001 मोडलको गाडी। हेर्दाखेरि सानो छ, तपाईँको पार्किङ स्पेसमा पनि मजाले अट्छ। भर्खरै ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ, अलिकति हात बसाउनलाई गाडी खोजिरहनु भएको छ भने यो चाहिँ हजुरको अप्सनमा चाहिँ हुन्छ। यो गाडी एकदमै बेस्ट अप्सनमा हुन्छ। यो गाडी एक मोडलको गाडी हो। इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि चाहिँ 1061को चाहिँ तपाईँले यसमा पेट्रोल इन्जिन पाउनुहुन्छ। अब यसमा फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको पावर स्टेरिङ हजुरले पाउनुहुन्छ। आफ्टर मार्केट चाहिँ हामीले LCD infotainment system, parking camera सबै राखेको छौँ यो गाडीमा। लगभग तपाईँले स्ट्यान्डर्ड फिचर्सहरू चाहिँ सबै पाउनुहुन्छ यो गाडीमा। प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले मात्रै 5,75,000 कोट गरेको छौँ। एकदमै रिजनेबल प्राइस छ। यसमा चाहिँ अलिकति नेगोसिएसन गर्ने ठाउँ पनि छ, हजुरले नेगोसिएट गरेर पनि यो गाडी लिएर जान सक्नुहुन्छ। अब गाडी टेस्ट ड्राइभको लागि अथवा बुकिङको लागि चाहिँ हजुरले हाम्रो सोरुम भिजिट गर्नुहोला। Thank you everyone. त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ एसयुभी सेगमेन्टमा, लग्जरियस प्रिमियम सेगमेन्टमा पर्छ यो एसयुभी, कियाको सेल्टोस HTX भेरिएन्टमा, सेकेन्ड टप अप्सनमा पर्छ यो गाडी। हजुरले अब प्रिमियम गाडी भन्ने बित्तिकै हजुरले यसमा फिचर्स पनि प्रिमियम पाउनुहुन्छ, जस्तै एयरब्याग्सहरू, 10.25को touch screen, LCD infotainment system, music system with tweeters, अनि त्यसपछि धेरै फुल्ली लोडेड फिचर्सहरू चाहिँ पाउनुहुन्छ यो गाडीमा। अब यो गाडीको इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले 1500 सिसीको चाहिँ यसमा पेट्रोल इन्जिन पाउनुहुन्छ र प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ मात्रै 45 लाख्स हामीले कोट गरेको छौँ। यो चाहिँ नेगोसिएबल प्राइस रहेको छ। हजुरले नेगोसिएट गरेर यो गाडी लिएर जान सक्नुहुन्छ। यसमा चाहिँ हजुरले 50%सम्म पनि फाइनेन्स गर्न सक्नुहुन्छ इन्कम डकुमेन्ट्स पुऱ्याउनु भएको खण्डमा। अब छिटोभन्दा छिटो एन. एस. अटोमोबाइल चाहिँ भिजिट गर्नुहोला। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै भयो। यति बेरसम्म हामीलाई हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यी सबै गाडीमध्ये हजुरको फेभरेट गाडी चाहिँ कुन हो, यदि हजुरले किन्नुभयो भने चाहिँ कुन चाहिँ गाडी किन्नुहुन्छ त भनेर हामीलाई कमेन्टमा पनि लेखिदिनु होला। यदि कुनै सल्लाह र सुझाव छ भने त्यो पनि हजुरले कमेन्ट डाउनमा लेखिदिन सक्नुहुनेछ। हाम्रो स्टकहरू चाहिँ यसरी नै अपडेट भइराखेको हुन्छ, कुनै चाहिँ ग्यारेजमा हुन्छ, कुनै चाहिँ आउने क्रममा भइराखेको हुन्छ गाडीहरू। हजुर रेगुलर अपडेट हुनको लागि चाहिँ हाम्रो सोसियल मिडिया पेजेसहरूलाई चाहिँ फलो गर्नुहोला। त्यसमा चाहिँ हाम्रो डिस्क्रिप्सन भिडियो एउटा एउटा गाडीको चाहिँ डिटेलली पोस्ट भइराखेको हुन्छ रेगुलर बेसिसमै। अब थप जानकारीको लागि चाहिँ हजुरले हाम्रो एन. एस. अटोमोबाइल्स भिजिट गर्नुहोला। सीतापाइलामा लोकेटेड छ, ठ्याक्कै आर्मी ब्यारेकको अपोजिट साइडमा। Will see you in the next video. Thank you.